भयो मेरो होइन।
माछाले मासुहरू सबै बिर्साइदियो।
टुक्क लिएर आउँछु।
हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरलाई हाम्रो माया गुरुङ फ्यामिली ब्लगमा। साथीहरू सन्चै हुनुहुन्छ भन्ने आशा साथमा नयाँ दिन नयाँ ब्लग लिएर आइसकेको छु र देश विदेशमा बस्नुभएको मेरो सम्पूर्ण युट्युब परिवारहरूलाई धेरै माया र धेरै सम्झना। साथीहरू, आज चाहिँ म 3-4 दिन भयो होला धेरै टाइम पछि चाहिँ भ्लग लिएर आउँदैछु साथीहरू। सन्चो नभएर मलाई चाहिँ अनि त्यही भएर मैले चाहिँ भ्लग कन्टिन्यू गर्न पाएको पनि छुइनँ साथीहरू होइन। अनि आज चाहिँ हाम्रो विशेष गरी आज चाहिँ हाम्रो के छ भने हाम्रो उयसमा जानुपर्ने छ एनिभर्सरीमा। अनि हाम्रो एनिभर्सरीमा चाहिँ अब हाम्रो लागि चाहिँ मर्सिडी उसले पनि स्टार्ट गरिसक्यो यहाँ।
यो कसरी हिँड्छ होला?
अब यहाँ हेर्नु न, यहाँ अब हाम्रो दिदी बहिनीको नक्कल। अब साथीहरू आज हामी दुईजना फेरि दिदी बहिनी।
माया म्यामले हेर्नु न, Welcome छ है मेरो भ्लगमा।
नमस्ते।
माया म्यामै हो। ल हाम्रो मर्सिडी उडान त दाजु।
ल खै लु, welcome छ मेरो बहिनीलाई।
आइया ल साथीहरू नमस्ते, म तितेको हो। तपाईँहरूले देखिरहनु भएको बेबो आज अलिकति अलग देखेको मात्र हो।
साथीहरू आज चाहिँ आफै मेकअप गरेको है, आज हामीले दिदी बहिनीले चाहिँ घरमै मेकअप गरेको। मेकअपको क्लास लिनु छ भने हजुरहरूलाई बेबोको भ्लगमा हेर्नु होला।
मैले त ट्युटोरियल पनि दिइसकेको छु। मेकअप ट्युटोरियल
मेकअपको तपाईँहरूलाई क्लास लिनु छ यदि घरमा बसेर होइन, किन पैसा तिर्नुहुन्छ तपाईँहरू, फ्रीमा हेर्नुहोस् बेबोको भ्लगमा।
मेरो भ्लगमा हेर्नु।
बेबोको भ्लगमा उसले सबै हालेको छ, कुन कुन उसले ब्रान्डको लाउँछ, कस्तो कस्तो क्वालिटीको लाउँछ, सबै उसले भनेको छ। त्यसमा चाहिँ नछुट्याइकन बेबोको भ्लग चाहिँ हेर्न जानु होला। एकदमै धेरै उसले चाहिँ अब हुन्छ नि तपाईँहरूलाई एकदम सरप्राइज दिने भ्लग बनाएको छ क्या। उसले चाहिँ कहाँ सिकेको, कता सिकेको, पहिला कता सिकेको सबै उसले भनेको छ। तपाईँहरू पनि सक्ड हुनुहुन्छ क्या होइन। उसले सबै कुराहरू यस्तो एक्सप्लेन गरेको छ होइन, कस्तो खतरा खतरा हेर्नै पर्छ है साथीहरू, कस्तो खतरा।
उहाँहरू यो त हेर्नै पर्ने हुन्छ है, हेर्नै पर्ने।
आज होइन मेकअप पनि मलाई उसले नै गरिदिएको, हेर्नु त कस्तो खतरा गरिदिएको छ। अनि सोध्नुहुन्छ
म त अब ब्राइडलहरू बुकिङ लिउँ कि क्या हो।
यस्तो तपाईँहरूले सोच्नै हुन्न क्या साथीहरू। बेबुले पनि यस्तो ठाउँमा सिकेको थियो, यस्तो गर्दो रहेछ मेकअप भन्नुहुन्छ क्या साथीहरू, हेरिहाल्नु है।
माया म्याम आज धेर नहाँस्नु, धेर नबोल्नु, क्रिज कस्तो क्रिज, you know.
oh my God,
अब अहिले आँसु आउनु सुरु भइसक्यो।
आउटफिट चाहिँ अहिले म देखाउँछु ल साथीहरू, हाम्रो कस्तो छ भनेर। हाम्रो दुईजनाकै चाहिँ ब्ल्याक छ होइन। अहिले मर्सिडीले अलिकति हाम्रो कपाल बिगारिदिन्छ होला, हाम्रो मर्सिडीमा फेरि अलिकति गाह्रो हुन्छ। अब पुगेपछि मात्रै भ्लग गर्नुपर्ने हुन्छ होला साथीहरू। हाम्रो हेयर स्टाइल बिग्रिसक्यो। ल फेरि पनि दिजूसँग चाहिँ आफ्टर लङ टाइम भेट भयो। स्वागत छ हजुरलाई मेरो भ्लगमा।
नमस्कार माया नानी अनि माया नानीको युट्युब फ्यामिलीहरूमा मेरो न्यानो अभिवादन।
ल आज दिदीलाई यति धेरै प्रिन्सेस, सो प्रिटी, जहिले पनि हाम्रो दिजूलाई त जहिले पनि होइन, हामी बहिनीहरू बुढी भइसक्यौँ, दिदी जहिले यङ यङ। अहिले झन् पूजा दिदी कति राम्रो भएको।
अस्ति भेटाएको थिएँ अनि
अनि हामी हजुरलाई म मेरो भ्लगमा फेरि सेकेन्ड टाइम मेरो दिजूलाई फेरि पनि स्वागत छ। तपाईँलाई थाहा छ नि अस्ति अर्को उसमा भेटेको हामी भनेर, यो सेकेन्ड भयो नि दिजूसँग।
नमस्ते, धन्यवाद। थाहा छ, थाहा छ।
अनि त्यहाँपछि नि उहाँसँग पनि हाम्रो संजोगले भेट भयो। जस्ट प्लान हाम्रो केही पनि हुँदैन जत्तसँग, तर हामी कुनै केही इभेन्टमा चाहिँ हामी दिदीबहिनीहरू हामी ठोकिरहेको हुन्छौँ क्या। अरू बेला पनि ठिकै छ, अब दिदी पनि बिजी, म पनि बिजी, हाई हेलो भइहाल्छ। दिदी माछा खाएको चाहिँ भिडियो हेर्दैछु।
अब माछा खाएपछि पर्के भन्नु पर्यो।
हिन्दी जान्छ त दिदीको दिदी माछा
माछाले मासुहरू सबै बिर्साइदियो कि, माछाले मासुहरू सबै बिर्साइदियो।
भारतीय माछा आयो। ल एकदमै दिदीको चाहिँ हामी भिडियो हेरेर एकदमै इन्जोय गर्छौँ, साथीहरूले पनि इन्जोय गर्नुहुन्छ होइन। त दिदी बहिनीको हाम्रो चाहिँ भेट एकदम संजोगले भेटिरहेको छ। अनि आज चाहिँ हजुर
म र मायाको चाहिँ प्राय प्राय कोइन्सिडेन्टली हाम्रो चाहिँ भेट भइराखेको हुन्छ होइन। अनि आज पनि त्यस्तो म त सक भएको त पनि होइन, आम्मामा के साह्रो राम्री भएको क्या, के साह्रो राम्री भएको क्या। अनुप चाहिँ के खुवाउँदै हुनुहुन्छ हौ मायालाई?
अब
टिप्स दिने बेला भयो।
दुईजना साह्रै राम्री हुनुहुन्छ हिरोनी जस्तो। अब म चाहिँ यहाँ छेउमा बसेर यसो दुईजनाको माझमा कुरा सुन्दै बसेको नि।
हाम्रो दिदी झन् महानायिका, महानायिका
उहाँ त
म कस्तो नायिका?
महानायिका हौ, भारतीय झन् भारतीय हौ।
ब्युटी ब्युटी ब्युटी।
एभरग्रिन हुन्छ नि दिजु। दिदी चाहिँ अब यस्तो अर्ग्यानिक टाइपको हुनुहुन्छ दिदी। अब त्यसै पनि त्यस्तै आफै ग्लो आउँछ क्या फेसमा विदाउट मेकअप है साथीहरू। फेरि हामीले चाहिँ मेकअप गरेका छौँ त्यही भएर। तर दिदी चाहिँ अब धेरै नै घट्नु भएर अहिले दिदी चाहिँ प्रिन्सेस लाइक प्रिन्सेस सेम लागिरहेको छ मलाई।
अलिकति नघटिकन भएन कि सुगरले गरेर त अनि झन् साह्रो साह्रो भइहाल्यो, त्यही भएर चाहिँ घटेको।
सुगर पनि लागेको छ र?
दिजु मलाई लागेको त म त केटाकेटीको उमेरदेखि नै भन्दाखेरि 19-20देखि लागेको।
ए हो र?
हामी मोटो भयौँ भने चाहिँ यस्तै यस्तै के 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 हुन्छ, त्यही भएर।
म चाहिँ मोटो भए पनि त्यस्तो अहिलेसम्म सुगर प्रेसर केही नै छैन होइन।
हामीले बुझिसक्यौँ तपाईँ माछा खाँदै हुनुहुन्छ, हामीले पनि खानुपर्ने हुन्छ माछा।
माछाले थोपा घटेको हो कि अरे।
तर मेरो पनि फेभरेट माछा हो, साथीहरूलाई थाहा छ म माछा खाइरहेको छु। तर दिदीले खाएको देखेर झन् मलाई खानु मन लाग्छ। ठिकै छ, अब दिदी बहिनीको यस्तै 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 बेलामा भेट भयो, खुसी लाग्यो। अब हाम्रो त धेरै कुराहरू छ, अब क्यामेरा अफ गर्छु ल साथीहरू।
दिने हो अगाडि, फेरि यो दिने हो कि अरू दिने हो मलाई थाहा हुन्न नि त म्यामलाई।
अलि मुनि बस्नु त, मलाई थाहा भएन अरे।
यो चाहिँ हाम्रो नुमाको तर्फबाट हजुरलाई ल।
पाउने बित्तिकै हिँड्ने होइन क्या,
म त अनि कहाँ अनि केही नखाइकन जानु
थाप्ने बित्तिकै हिँड्नु भन्छ तपाईँ।
म्याम धन्यवाद, हजुर पनि आइदिनु भयो, खुसी लाग्यो।
Thank you.
पनि हाम्रो नुमाको तर्फबाट हजुरलाई।
मायाको चिनो
कहिलेकाहीँ म्यामले दिइरहनुहुन्छ म्यामहरूले।
हो त, यसरी हेर्नु हो।
बुढाले त्यस्तो कहिले दिँदैन।
अस्ति दिएको देखेको थियो है।
हजुरलाई पनि धन्यवाद।
छ्या, मलाई नै बोलाए जस्तो लाग्छ हौ।
बोल्नु न, सबै चुपो लाग्नुभयो त।
बोल्नै बोल्नु, गिफ्ट पाएकोमा रमाउनु
गिफ्ट पाएकोमा होइन, अनि केही यसो सँगसँग मेरो नि यो साइडमा कपडा अलिकति उयो भइरहेछ नि, फेरि यो अहिले दिनभरिमा तानिँदा तानिँदा यो फाटेको जस्तो नदेखियोस् है फेरि। अन्त तपाईँ पनि आइदिनु भयो, खुसी लाग्यो होइन।
आफ्नै प्रब्लम छ बिचरा।
तपाईँको कहाँबाट पनि कहाँको धम्पुटाकेली कहाँ हुनुहुन्छ? ए हेर्न उल्टो फेरि गरेको म्याम, म त फेरि यो केही नजान्ने मान्छेलाई त नि
हाम्रो साथीहरूलाई पनि देखाइदिनु पर्यो त्यो रेणुको मुन्टो।
समय निकाल्नु भयो, त्यसको लागि धन्यवाद।
त पुड्काएर पुड्किन्छ त के गर्नुहुन्छ अनि?
अर्कोजना हाम्रो हजुर पनि आउनु न। आउनु न, प्रकाश प्रकाश अनि त्यसपछि नानी अनि एक लट, अनि म मेरो अर्को ग्रुप फोटो छ ल, कहाँ गयो प्रकाश सर?
मनिको
हजुर त अस्तिको वर्ष नि हुनुहुन्थ्यो है, अनि आज यो वर्ष पनि देख्न पाउँदाखेरि त मलाई त एकदम खुसी लागिरहेछ।
खाइनको छोरा हो।
एकचोटि वरिपरि यसरी दिइदेऊ न।
दुईटा क्यामेरा बोकेर
स्प्रे छ भित्र।
भन्ने कुरा भनौँ न,
स्प्रे कहाँ छ रे?
खोइ त ब्याकग्राउन्डबाट आउँदै आउँदैन साउन्ड त, हामी मात्रै चिच्याउँदैछौँ यहाँ।
त्यही त नि, बाहिर हेर्ने
सबैजनाले भन्नु त, जो जो हुनुहुन्छ सबैजनाले।
भित्रबाट के स्प्रे नै गर्नु
ओइ खिचेको भएको छ।
ठुलो आउनु पर्यो नि त।
पर्यो। सबैजना
ला यताबाट नगर्नु, यताबाट
ला कसरी यहाँ आउनु बिचमा।
कस्तै यतापट्टि गरेर मेरो मुखै राम्रो आउँदैन।
काउन्टरभित्र छ कि खोइ किन नगरे बहिनीहरू स्प्रे छ।
हजुर, भन्नु न। हजुर, भन्नु त भाइ। हजुर हो भाइ हो। 30 दिनु ल, 30 दिनु ल, 30।
त्यहाँभित्र एउटा झोलामा
ल ल ल।
अब के गर्ने अब?
भयो।
भयो, ताली पट्याउ ताली।
आयो, क्यामेरै हल्ल्यो होला हाँसेर।
अब म्यामलाई अब
स्प्रे नै अब त्यो अघि नै चाहिँ हुनु पर्थ्यो नि, होइन कि बिर्स्यो अस्ति पनि।
यसरी टक्कै हालिदिनु।
ल सबैको ए भोलि खान सक्नुहुन्न भोलि।
जेसुकै होस् कि अलिकति मेकअप चाहिँ जोगाउनलाई यस्तो भयो नि त, अनि यस्तो नगरे भए त अनि अनुहार के हुन्थ्यो? झन् त्यत्रो मैले बिहानभरि ट्युटोरियल देखाएर आएको तपाईँहरूलाई।
यहाँ माया म्यामको भिडियो खिच्दैछु, आउँदैछ।
मैले यहीँ हामीलाई भिनाजु छ, हामीलाई भिनाजु भएपछि के को डर? भिनाजु भएपछि भिनाजु नमस्कार, नमस्कार मेरो भिनाजु, ह्यान्डसम भिनाजु मेरो। ल यतिको चाहिँ हुनु पर्यो क्या भिनाजु। अघि हामी मर्सिडीमा थियौँ भने आज चाहिँ अहिले चाहिँ साँच्चीकै मर्सिडीमा छौँ है।
के लाग्छ तपाईँहरूलाई भन्नु, के जे लाग्छ त्यही भ्याट्टै भनिहाल्नु हामी।
ल साथीहरू, अहिले चाहिँ अब हाम्रो इभेन्ट सकिएर अब हामी चाहिँ एकछिन यहाँ जानुपर्ने हुन्छ। दिदीबहिनी भेट भएपछि यस्तो छुटकारा त यसो कफी खानुपर्ने हुन्छ।
नभेटिकन त होइन, नखाइकन त छुट्टै
कुरै आउँदैन। साथीहरू, म चाहिँ आइसकेँ घरमा। आज यस्तो एक्सिडेन्ट भयो मेरो होइन साथीहरू, यस्तो एक्सिडेन्ट भयो। टक्क पार्लर इन्ट्री हुन आँटेको थियौँ, त्यहाँ उयो थियो के त्यो सिँढी, फलामको सिँढी थियो, सिँढीमा मेरो त्यो हिल पस्यो कि जुत्ता पसेर त एकैचोटि म त तल पुगेँ क्या। खुट्टा सुन्निएर हेर्नु न, आमामामामामा कस्तो डेन्जर भएको छ, यस्तो खुट्टा यस्तो भएको छ, हल्लाउनै सकेको छुइनँ क्या सबै यो खुट्टा त। एकैचोटि सिँढीमा त्यो आङखुसेमा परेँ, पर्ने बित्तिकै एकैचोटि तल पुगेँ।
गर त छ कटो।
ए नङहरू त सबै झाराप झुरुप सबै गयो। यो खुट्टा सुन्निएर यो हल्लाउनु भएको छैन, हल्लाउनु एकदमै डेन्जरै भयो। तर पनि फेरि अब बोलाएको ठाउँमा जानुपर्ने हुन्छ साथीहरू होइन, त्यही भएर यति दुखिरहेको थियो र पनि यति धेरै दुखिरहेको थियो, धन्न भित्रको मान्छेहरूलाई कसैलाई थाहा भएन, ढोका लगाएको थियो र म नभए दाइ म मर्थेँ। म यस्तो थिएन होला नि, बा देखेर पनि देखेको छैन म त नि साथीहरू यस्तो धन्न लुगा चाहिँ लामै लगाएको थियो र केही भएन।
भित्रबाट देखिरहेको थियो कि सिसाबाट देखेको थियो कि भित्रबाट?
यस्तो लाज लागेको नि मलाई, दुखाइ त पीडा त आफै माथि छ, तैपनि अब के अरे बोलाइसक्नु भएको एउटा सम्मान गरेर अनि त्यही भएर मैले के पार्टी फेरि खल्लो बनाउनु भनेर। अनि त्यहाँपछि नि म यस्तो खुसी भएर होइन, आफूलाई चाहिँ दुख्न चाहिँ यति दुखिरहेको थियो, यति दुखिरहेको थियो, तर पनि धेरै महिनापछि दिदीहरूसँग पनि भेट भयो होइन, रमाइलो पनि भयो। अनि त्यहाँपछि अनि भ्लग हेर्दै हुनुहुन्छ भने चाहिँ thank you so much Numa ma'am, हजुरले इन्भाइट गरिदिनु भएकोमा धन्न मेरो खुट्टा चाहिँ भाँचियो। यो चाहिँ मेरो आफ्नै क्यारेक्टर्सले हो साथीहरू, किनभने अब मैले हिल लगाएको थिएँ, हिल लाउँदाखेरि अलिकति जोगाएरै हिँड्नुपर्ने थियो, राम्ररी हिँडिनँ क्या। अब यो भोलि थाहा हुन्छ साथीहरू, मेरो खुट्टा त यो त हल्लाउनु भएको छैन दुखेर क्या, यो यस्तो दुखेको छ, यस्तो दुखेको छ कि यो त पाटो त छुनै भएको छैन,
न न न न।
यस्तो डेन्जर भएको छ। अनि फर्केर आयौँ। अनि त्यहाँपछि नि दिदीसँग पनि भिनाजु दिदीहरूसँग पनि धेरै टाइम भएको थियो नभेटेको। अनि त्यहाँपछि नि दिदीले बाहिर लानुभयो, भिनाजुले बाहिर लानुभयो। अनि एकदमै हामी चाहिँ क्यामेरा अफमा चाहिँ एकदमै धेरै इन्जोय गऱ्यौँ। हामी चाहिँ 3 घन्टा 2 घन्टा जति हामीले टाइम स्पेन्ड गऱ्यौँ भिनाजु दिदीहरूसँग। अनि त्यहाँपछि नि म फर्केर आएँ। अहिले चाहिँ लास्टै दुखेर तातो पानी सेकेँ। अनि त्यहाँपछि नि अब म मात्रै बसेर हुँदैन, अब बिहानदेखिको खाना हिजो बेलुकादेखिको खाना खानु भएको छैन अनुपले, अनि प्लस मैले पनि। अनि त्यहाँपछि नि हामीले चाहिँ यहाँ आजको मौसम चाहिँ यस्तो शीतल भएर यहाँ चाहिँ पानी पर्न आँटेको थियो र खसी काटेको रहेछ हेर्नु है साथीहरू। अनि अनुपले लिएर आउनुभएछ। अब लिएर आइसकेपछि बुढालाई बनाएर खिलाउनै पर्यो, आफू मात्रै खाएर हुँदैन बाहिर बाहिर। अनि यो चाहिँ मेरो गिफ्ट क्या, यो चाहिँ होइन साथीहरू, यो चाहिँ गिफ्ट। अनि त्यहाँपछि नि यो चाहिँ अब
कहाँबाट ल्याएको? पार्लरमा
यो चाहिँ अब
कप। ल के छ कपभित्र चाहिँ फेरि?
ल है साथीहरू, यो चाहिँ हाम्रो के लेख्नु भएको छ?
Numa beauty parlour, Numa beauty parlour.
Thank you so much ma'am है। अनि साथीहरू अर्को हेर्नु न यहाँ सरप्राइज,
के हो?
यस्तो गिफ्ट कसले भेट्छ भन्नु त, यहाँ हामी भाग्यमानीको मात्रै हो। त्यही भएर म भन्छु मेरो खपर मात्रै ठुलो होइन, मेरो किस्मत पनि ठुलो छ। यतिको चाहिँ किस्मत हुनु पर्यो लु हेर्नु त जिन्दगीमा। तर हुनु चाहिँ के हो यो?
यतिको चाहिँ सरप्राइज हुनु पर्यो क्या मान्छेमा, गिफ्ट चाहिँ यतिको चाहिँ हुनु पर्यो साथीहरू। वाह, चाँदीको पो रहेछ त।
दियो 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 दियो।
कति राम्रो, कति राम्रो क्या चाँदीको दियो। My God, यो चाहिँ सदाबार मेरो घर बनाउँदाखेरि पनि घरको मन्दिरमा नयाँ बनाउँदैछ साथीहरू। यो चाहिँ म्यामले सदाबार यो म चाहिँ बाँचुन्जेलसम्म यही दियोमा बालिराख्छु साथीहरू। कस्तो राम्रो है। Thank you so much यति राम्रो गिफ्ट दिनुभएकोमा नुमा म्याम है। जस्ट अनएक्सपेक्ट है। यो चाहिँ मैले लाइफमा फर्स्टचोटि नै होला हाम्रो एनिभर्सरीमा चाहिँ अब प्रोग्रामतिर गइरहेको छु नि त म, तर यो चाहिँ एउटा युनिक सरप्राइज गिफ्ट मैले पाएँ। हजुरले सम्झेर यति माया गरेर मलाई यो गिफ्ट दिनुभएको छ। यो चाहिँ मेरो मन्दिर कोठामा राख्छु र सदाबार बालिराख्छु यो। अब म यो मेरो घरमा बनाउँदैछु मन्दिर, त्यहाँपछि नि राख्छु। अनि thank you so much हजुरलाई। अनि मलाई चाहिँ लास्टै मन पऱ्यो साथीहरू कप चाहिँ अब यो है। अनि अब प्रायः जस्तो अब ओपनिङमा जाँदाखेरि, एनिभर्सरीमा जेमा जाँदाखेरि पनि प्रायः जस्तो अब कपै हुन्छ नि त। यो चाहिँ अब एकदम सरप्राइज गिफ्ट हो, यो चाहिँ मेरो लागि ठुलो सरप्राइज गिफ्ट हो। यो चाहिँ मेरो एकदमै हुन्छ नि के भन्छ मायाको चिनो, एकदम सम्हालेर राख्छु। म चाहिँ एकदम खुसी छु, खुसी पनि छु, मलाई जिउ पनि दुखिरहेछ साथीहरू। ल thank you so much है नुमा म्याम, हजुरलाई यति धेरै माया दिनुभएकोमा।
मसला पिनौँ।
अब म साथीहरू अब फेरि डर त छैन है, खाना पनि बनाउनु पर्छ, किनभने आइसमालाई पनि अब बिहान त्यति खाना राम्ररी खाएको छैन, अब अनु पनि खानु भएको छैन। अब केही छैन, बनाउँछु म। ल साथीहरू, यो चाहिँ बुढाले ल्याइसक्नु भएको रहेछ खसीको मासु होइन।
यो चाहिँ खसीको मासु साथीहरू काटिरहेको थियो कि पर, अनि मैले सोचेँ मायाले हिजोदेखि खसीको मासु खान्छु भन्दै थियो होइन, अनि आज मौसम पनि त्यस्तै दामी थियो, त्यो भएर मैले चाहिँ यस्तो चुस्ने हड्डीहरू, अनि सबभन्दा धेरै चाहिँ उसलाई चाहिँ बोसो मनपर्छ साथीहरू खसीको। एक्स्ट्रा 200को मैले खसी लिएर आएको, बोसो लिएर आएको नि। तर घरमा आउँदाखेरि त खुट्टा भाँच्यो भन्दै रुन
खुट्टा भाँच्यो होइन हौ, खुट्टा चाहिँ मड्केको हो।
यत्रो खुट्टा थियो, घरबाट फेरि यत्रो खुट्टा लिएर आएछ। झन्डै के भएन दशा गरेर कटो।
आज त ठुलो दशाबाट बाँचे साथीहरू, म ठुलै दशाबाट बाँचे।
तपाईँ अब सोच्नु न, त्यो रेलिङमा हिँड्दाखेरि एउटा खुट्टा माथि र खुट्टा मुनि भयो अरे, त्यो हिल अड्केर होइन।
कस्तो चाहिँ लडे लडे नि हौ भनेर आइया पनि भन्न पाइनँ।
त्यो ठाउँमा म मात्रै भएको भए के हुन्थ्यो होला?
गुटुक टुक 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 लडे नि।
म भएको भए के हुन्थ्यो होला? म भएको भए तिमी यस्तो गर्दै म यस्तो यस्तो आउँदै अनि
तपाईँको के भयो? समात्थ्यो लडेको बेलामा।
म किनकि म कमसेकम जहिले पछि पछि हुन्छु, एकदम छेउछेउमा हुन्छु।
आज किन नगएको तिमी साँच्ची? जहिले जान्थ्यौ त?
तिमीले अनि लेडिज लेडिज भन्यो नि त त्यहाँ।
जहिले जानुहुन्छ त साँच्ची? आज बुढा नलगेको साथीहरू।
मलाई बोलाउनु भएको थिएन नि त।
मलाई बोलाउन, तपाईँलाई बोलाउनु हेर्नु बाबा।
होइन।
किन? त्यसो भन्दा हुन्छ त साथीहरू, हेर्नु त। आया बुढालाई बोलायो भने बुढीलाई बोलायो भने एउटै पो हुनु। ल साथीहरू, के हो?
साथीहरू झुक्कियो चाहिँ।
ल साथीहरू, अब चाहिँ हाम्रो खसीको मासु
म चाहिँ अब आज मायाहरू चाहिँ प्रोग्राममा गएको थिएँ नि त, अनि इन्भाइट गरेर म चाहिँ ऊ आएपछि ठक्कै खसीको मासु लोकल लिएर आउँछु अनि बनाएर अनि खानु पर्यो सोचिरहेको थिएँ म। तर ऊ घरमा आउने बित्तिकै खुट्टा देखेर त म त नबनाऊ भनेर भोलि बनाऊँ अनि खाऊँ सोचिरहेको थिएँ। त्यही पनि बुढीले यस्तो मिठो तरिकाले बनाइरहेछ, म खान्छु अनि खाएर हात सात धोएर ठक्कै मुख लाएर।
चारा अनुको चुस्ता, अनुको होइन,
मेरो होइन, यो खसीको चुस्ता हो। चुस्ता भन्दैन यसलाई, चुस्ता भनेको के अर्कै हुन्छ नि छोरी?
ए अँ
हड्डीभित्र
हड्डी चाहिँ एकदम हेरेर खानु है।
ल साथीहरू, अब हामी चाहिँ बाहिर धेरै गर्मी छ, त्यही भएर भित्र चाहिँ हल्का एसी चलाएर अनि हामी खाँदैछौँ। दिन्छु म तिमीलाई दिन्छु।
ल छोरी हाल।
छोरी हाल।
आज यस्तो मौसमले साथ दिएको थियो, पानी पर्न आँटेको थियो, फेरि पानी नै परेन रहेछ।
एसी चल्यो नि त साथीहरू, जाडो भयो क्या। उसले खुट्टा लडाइन्छ अनुलाई।
आज त मरेरै बाँच्यो साथीहरू, म त डरले।
झन्डै केही भएन भन न। हेर्नु साथीहरू, उसलाई बोसो।
बोसो हेर्नु।
चिची छैन अनया आज।
छ त।
रहेछ।
अब यो अचार किन दिएको मुलाको?
मुलाको टोको छैन जसरी दिएको। म तिमीलाई दिन्छु छोरी।
त्यो पानी पर्न आँटेको त पानी नै परेन।
गोर्खासँग पानी पर्छ लेखिरहेको छ।
बवाल भयो त।
मलाई चाहिँ फेरि बोसै मनपर्छ, जेको पनि सुँगुरको पनि बोसै।
बाबा।
बाहिर हावा मजाले चलिरहेछ।
एसी चलेर हावा चलेको देखेको।
होइन हौ, बाहिर हावा जाइरहेछ।
ढोका लगाएको मुनि। ओ सरी।
मैले आयो भने
के
जहाँ लागेको छ नि अर्को मगाउनु।
भोलि चाहिँ
टेन्सन लाग्छ यार बाहिर।
किन?
ओइ, मैले नि तिमीलाई लगाउने तार गनायो भनेर क्या।
तर उयो आउँछ हौ, अलिक धुम्म हुन्छ क्या, सिग्नल आउँछ।
पिरो भयो।
हामी त बाहिरै टन्नै खाएको थियौँ मैले चाहिँ।
के खाएको थियो तपाईँले आज साँच्ची?
नानीहरू खाएको थियो क्या।
के अरे?
नानी, अँ नानी।
बोसो। छोरी पानी, मै पानी। Thank you. तिमीले बोसो किन धेरै खाएको अरे? तल तल के अरे? हँ?
मलाई बोसो मनपर्छ।
दिँदैछु म, दिँदैछु, निकाल्दैछु।
यो छाडो।
अँ।
हो। हावा चलेको।
त्यो बाहिरको क्या।
हावा हो।
पत्रो हुन्छ क्या अहिले।
हावा आउँदाखेरि घरै हल्लिन्छ। टाढो घर जस्तो न। यो हल्लिन्छ क्या हावा।
खै हड्डी।
आज चाहिँ कराई लिएरै बसेको।
कलेजो त खाने।
अँ।
कलेजो होइन होला छोरी।
कलेजो हो, मैले आफू थाहा पाउँछु।
चिन्दो रहेछ छोरीले कलेजो।
मासु।
अँ।
मासु हो क्या?
मासु।
अनि हातै थाहा हुन्छ त मासु कलेजो।
सुलुङ गर्छ त।
तर होइन,
सुटु भयो।
बाहिर गएर खाने।
मैले अघि भनेको थिएँ साइड इफेक्ट, मलाई नेचरल साइड इफेक्ट दिन्छ क्या।
पानी चाहिँ परोस्, हावा हुँदै चाहिँ नआओस् क्या है।
पानी
होइन, हावा हुनेर आओस्, लाइन चाहिँ नआओस्।
ला माथि नानीको लुगाहरू उडायो तिमीले?
ला, अब कहाँ कहाँ पुऱ्याइन्छ लु, छिटो खाएर।
चेपादिएको छ हौ।
छिटो खाएर खाऊ कुले माथि।
तर खसीको मासु चाहिँ मलाई ग्रेभी भन्दा चाहिँ फेरि झोलै मनपर्छ। ग्रेभी त न्याक्क हुन्छ नि त।
अनि टोक्नु बाबा।
हड्डी कहाँ टोक्छ हौ? त्यो हड्डी टोक्ने अरे मलाई।
चुस्ने पो छोरी।
त्यो चुस्ने हड्डी पो त्यो त।
त्यहाँभित्र होइन। आजको मासु दामी ल्याउनु भएको छ बुढाले।
त्यो चुस्ने हो? चुस न।
तिमीलाई खान्छ चुस।
आज त तिमीलाई खानुपर्छ।
त्यो राति खसीमा खान्न भन्छ नि।
खाना खाएकोलाई यहाँ थुथु नगर है। अब पोल्छ हात। त्यो पानी ल्याउँछु नि। यहाँ हाल्यो होला।
नआउराको।
खाना खाँदा त्यसो पनि खायो भने मोटाउँछ होइन।
आयो। बाबा देऊ। दिन्छु त। मम्मीलाई पनि माग।
2-3 दिन सन्चो नभएर भ्लग नलिएको, झन् घाइतेकै बनायो। खाल्टै परिरहेको छ मेरो खुट्टा।
खाल्टो होइन, निलो निलो।
ए
ए थिच्यो नि त अहिले। खुट्टा फाबर पनि खानु मिल्दैन। के भयो?
निलो।
नदेऊ न।
दिन्न म, उहाँ छु।
नदिने हौ, खसीमा
बाबा दिन्न। धेरै हुन्छ तिमीलाई।
पापड पनि अघि एक लट त बनाएको।
पापड बिर्सिरहेको।
अघि एक लट सिधाइसक्यो पापड।
भात पनि पापड मिठो लाग्दैन मलाई। पापड।
ल।
अघि चाहिँ एक राख्थेँ, सबै सक्यो।
साँच्ची हो, भात खाँदा पापड मिठो लाग्दैन।
बाबा चाहिँ किन थुपारेको मासु?
हड्डी हड्डी खान्छु नि त म। ए, अनाइलाई दिने बानी भएर।
आयो, रक्सी भएन मन आउँछ र।
नदिउँ होला तर है। त्यो हड्डी खाउँ त।
नहोला के भयो मलाई।
अब कस्तो मजा मिठो लाग्छ है खसीको मासु खानु।
हिजो तिमीले के भन्दै थियो अस्ति एउटा फिल्म?
भन्छु तपाईँलाई, त्यो फिल्मको याद नदिनु होला, मलाई कस्तो भयानक छ र शरीरले। खसीले गाह्रै पार्छ आना। चपाएको
दिनु रहेछ अघि हो। अब दिन्न।
त्यो फिल्म नि बाबा। ट्रमाटाइज फिल्म छ क्या।
ल साथीहरू, हामीले खाइसक्यौँ। मलाई चाहिँ खुट्टा एकदमै सुन्यो।
त्यसको लागि व्यवस्था हुन्छ अब।
खुट्टा एकदमै दुखिरहेछ। अब भोलि के हुन्छ, भोलिको भ्लगमा म देखाउँछु। Okay, bye bye. Anaya bye.
Bye.
Sana bye. Sani bye.
Bye. बोल्दिनँ नि फेरि म।
जो होइन, बोल्दैन। बाई भन्नु।
बाई।
बाई।